सकभर कलाकारहरू आफ्नो प्रेम सम्बन्ध लुकाएरै राख्न चाहन्छन्, किनकि यसले आफ्नो फ्यान फलोइङ घट्न सक्ने सम्भावना बढी हुन्छ। तर यस्ता कुनै पनि कुराहरूको प्रवाह नगर्ने जोडी पनि नेपाली सिनेवृत्तमा केही छन्। नायिका नम्रता श्रेष्ठ यो मामिलामा सबैभन्दा उदार छिन्। उनी प्रेममा रहेको कुरा लुकाउन चाहन्नन्। अहिले दावा स्टिभनसँगको प्रेममा रहेकी नम्रतालाई पछिल्लो समय प्राय सार्वजनिक कार्यक्रमहरूमा नै प्रेमीसँग नै भेट्ने गरिन्छ। नायिका नम्रता मात्रै होइनन्, अर्की नायिका वर्षा राउत पनि यो मामिलामा उदार नै छिन्। उनी केही वर्षदेखि नायक तथा व्यवसायी सन्जोग कोइरालासँगको प्रेममा छिन्। अहिले उनीहरूको प्रेम देख्दा जो कोही पनि डाहा गर्छन्। सार्वजनिक कार्यक्रममा जाँदा होस् वा अन्य व्यक्तिगत काममा नै किन नहोस्, सन्जोगको कारमा सधैँ भेटिन्छन् वर्षा। पहिलो चलचित्र नाइ नभन्नु ल 4 सफल भएपछि वर्षाको डिमान्ड नेपाली चलचित्रमा अन्य नायिकाहरूको भन्दा कम छैन। नाइ नभन्नु ल 4 सफल भएपछि उनले चलचित्र छक्का पन्जामा काम गरिन्। छक्का पन्जामा नायिका प्रियङ्का कार्कीको भन्दा पनि वर्षा राउतको भूमिकालाई दर्शकहरूले खुबै रुचाए। यो चलचित्रले हिजो मात्र प्रदर्शनको 100 दिन मनाएको छ। यसपछि उनले अभिनय गरेको चलचित्र जात्रा प्रदर्शनमा आयो। यो चलचित्र पनि गएको शुक्रबारबाट सफलतापूर्वक छैटौं हप्तामा प्रदर्शन भइरहेको छ। लगातार 3 चलचित्र सफल भएपछि अहिले वर्षाको खुसीको सीमा छैन। तर लगातार 3 चलचित्र सफल भएपछि अब वर्षालाई आगामी दिनमा सफलताको ह्याट्रिक मान्न सकिन्छ वा सकिँदैन भन्ने पिर पनि छ। राम्रो ब्यानर र उत्कृष्ट कथावस्तु भेटेकै कारण पनि वर्षाले ह्याट्रिक मारेकी हुन् भन्दा गलत नहोला। तर यी 3 चलचित्रमा उनको भूमिका पनि दर्शकहरूले खुबै मन पराएका थिए। तर अहिले यस्तो लाग्दैछ वर्षाको जीवनमा प्रेमी कोइराला हाबी हुँदैछन्। वर्षाले आफ्नो जीवनमा प्रेमी हाबी नभएको भन्ने अभिव्यक्ति बारम्बार दिए पनि दैनिक जसो सार्वजनिक कार्यक्रममा वर्षासँगै पुग्ने प्रेमी सन्जोगलाई देख्दा धेरैले यस्तो अनुमान पनि लगाउँदै आएका छन्। यदि कोही अभिनेत्री प्रेममा छिन् भने निर्माताहरू उनलाई लिएर काम गर्न चाहँदैनन्, तर वर्षाको हकमा भने अहिलेसम्म यस्तो भएको पाइँदैन। तर जहाँ जाँदा पनि प्रेमीसँग पुग्नुले चाहिँ अहिले यस्तै प्रश्न उब्जाउँदै गएको छ कि के वर्षाको जीवनमा बोयफ्रेन्ड हाबी हुँदैछन्? यो त वर्षाभन्दा बाहेक अरू कसलाई नै पो थाहा होला र। तर सधैँ प्रेमीसँगै भेटिरहनुले चाहिँ दर्शकहरूमा अहिले यस्तै प्रश्नहरू उब्जिरहेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।